सिन्धुलीका अग्रज पत्रकार राजकुमार कार्की हुनुहुन्छ र यो पछिल्लो समय उहाँले एउटा कार्यक्रममा दिनुभएको अभिव्यक्तिको कुराले चाहिँ अहिले सामाजिक सञ्जाल जताततै एउटा चर्चाको विषय बनेको छ र उहाँप्रति हरेक त्यहाँ हेर्ने भिडियो हेर्ने दर्शकहरूले चाहिँ एक प्रकारले चाहिँ नराम्रो कमेन्टहरू सिन्धुलीको समग्र पत्रकारहरूको लागि चाहिँ एउटा नराम्रो कमेन्टहरू गरिराखेको देखिएको छ। यही विषयमा चाहिँ कुराकानी गर्नको लागि हामीसँग आज उहाँ हुनुहुन्छ र यही विषयमा हामी कुराकानी गर्दैछौँ। तपाईँले जुन केही दिन अगाडि, सायद हिजो होला होइन, हिजोको कार्यक्रममा चाहिँ यो सिन्धुलीको वनको कर्मचारीले चाहिँ सेवाग्राहीसँग घुस मागेको काण्डको चाहिँ रिपोर्टिङ गर्न अपिल त्रिपाठी सिन्धुली आउनुभयो होइन। त्यो विषयलाई लिएर यहाँले जुन एउटा कार्यक्रममा दिनुभएको थियो अभिव्यक्ति, त्यो कुराले चाहिँ यति बेला सामाजिक सञ्जाल जताततै चाहिँ चर्चाको विषय बनेको छ र अधिकांश चाहिँ हेर्ने दर्शकले चाहिँ तपाईँप्रति नेगेटिभ कमेन्ट गर्नुभएको छ होइन। यो विषयमा के भन्नुहुन्छ? यो खास चाहिँ के भएको हो त्यो?
त्यो खासमा प्रेस युनियनको स्थापना दिवसको अवसरमा मन्तव्य राख्ने क्रममा मैले उठाएको हुँ। मैले त्यहाँ पनि भनेको छु, विगत 28-30 वर्षदेखि चाहिँ नि सिन्धुलीलाई नै कार्यक्षेत्र बनाएर पत्रकारिता गरिरहेको व्यक्ति हुँ म पनि। अनियमितताका विषयमा मैले त्यहाँ भन्न खोजेको र उहाँहरू जो जसले कमेन्ट गर्नुभएको छ, अलिकति शब्द संयोजन नगरी गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तर बुझाइमा फरक पर्यो कि भन्ने मलाई चाहिँ लागेको छ। किनभने भ्रष्टाचार अनियमितता भएका खबरहरू हामीले बाक्लै लेखिरहेका छौँ, राज्यलाई झकझक्याउने काम पनि गरिरहेका छौँ। कतिपय अवस्थामा अख्तियारले आएर सिन्धुलीबाट पनि गोलन्जोर फिक्कल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतहरूलाई पनि समातेको छ। अन्य क्षेत्रमा यहाँका चाहिँ जुन जुन हामीले उठाएका छौँ, यहाँ यस्तो भयो भनेर चाहिँ त्यसले चाहिँ कारवाहीहरू पनि भएका छन्। मेरो मात्र एउटा भनाइ चाहिँ के हो भने पत्रकारको काम अफिसमा गएर कर्मचारीलाई बन्धक बनाउने, होटेल होटेलमा लगेर चाहिँ नि अनेक थरी चाहिँ प्रपञ्च रच्ने, अनेक थरी गर्ने, ठिक छ। घुस र अनियमितताको त हामी पनि विरोधी हौँ, हामी पनि सहँदैनौँ, त्यो हुनु हुँदैन नै भन्ने मान्छे, मान्यता राख्ने मान्छे म पनि हो। मात्र एउटा बुझाइमा फरक के पर्यो भने हामी चाहिँ न्यायाधीश बन्ने, अब तथा नाम गाली त्यही भिडियो हेर्दा पनि देखिन्छ नि त्यहाँ, साला सबका सब फटाहरू हुन् अथवा चोरहरू हुन् भन्ने जस्ता शब्दहरू चाहिँ जो पत्रकारज्यू हुनुहुन्छ उहाँबाट ती प्रयोग भएका छन्। त्यसमा चाहिँ हामी त्यति तल्लो स्तरमा चाहिँ झर्न सक्दैनौँ। भ्रष्टाचार र अनियमितताका विरुद्धमा चाहिँ हामीले धेरै कलम चलाएका छौँ, धेरै आवाज बुलन्द पनि पारेका छौँ। जहाँसम्म लाग्छ त्यहाँ मैले पनि अलिअलि हेरेँ, सिन्धुलीमा कहाँ छन् पत्रकार? सिन्धुलीमा हरेक गरिबका मुसहर बस्तीमा पत्रकार छन्। सिन्धुलीका सकारात्मक सोच लिएर हेर्ने हो भने मरिनका चाहिँ बगरमा चाहिँ उत्पादन भएका तरबुजामा छन् पत्रकार। सुनकोशी मरिन डाइभर्सन जो बहुद्देश्य आयोजना छ त्यसलाई छिचोलेर चाहिँ 13.3 किलोमिटर चाहिँ सुरुङभित्र छिरेर रिपोर्टिङ गरेर त्यहाँ छन् पत्रकार। ठाउँ ठाउँमा जहाँ जहाँ चाहिँ अब ऊ अलिकति विपन्न वर्गका मानिसहरू अलिकति उठाउनु पर्ने कुराहरू, राज्यकै संयन्त्रबाट भएका ढिला सुस्तीलाई हटाउनका लागि चाहिँ चलाएका कलमहरू, सिन्धुली अस्पतालमा बिमाका निशुल्क बिमाका औषधि र सिन्धुली अस्पतालमा भएको बेथितिका विरुद्धमा कलम चलाइरहेका छन्, त्यहाँ छन् पत्रकारहरू। म जवाफ दिन चाहन्छु, हिजो हामीले द्वन्द्वकालमा खुकुरीको धारमा रहेर चाहिँ एउटा द्वन्द्वरत पक्ष र राज्य पक्षलाई चाहिँ संयोजन गरेर चाहिँ एउटा चाहिँ आफ्नो ज्यानको परवाह नगरिकन लोकतन्त्र जुन अहिले लोकतान्त्रिक गणतन्त्र छ, यो व्यवस्था आएर अभिव्यक्ति स्वतन्त्रता छ, त्यहाँ छन् पत्रकारहरू। म त्यति भन्न चाहन्छु, पत्रकारहरू त्यहाँ छन्। अहिले पनि यहाँहरूलाई लाग्छ हामीले कयौँ आफ्नो ज्यानको परवाह नगरिकन द्वन्द्वरत पक्षले चाहिँ अपहरण गरेका सुरक्षाकर्मी, यतापट्टि चाहिँ राज्य पक्षले दिएका यातनाका विरुद्धमा हामीले सधैँ बुलन्द आवाज गरेका छौँ। तर स्वतन्त्रताका नाममा जुन यहाँहरूले ममाथि वर्षा गरिरहनु भएको छ, जुन किसिमको एउटा चाहिँ कमेन्टका वर्षा आछन्, त्यसप्रति त म धन्यवादै दिन चाहन्छु। किनभने मैले आजसम्म गरेको पत्रकारिता त्यतिको लागि रहेछ, कम्तीमा यहाँहरूबाट भोलिका पिँढीले पनि चाहिँ पाउने चाहिँ के रहेछन् त भन्दा त्यो क्षणिक मैले मात्र एउटा के भन्न खोजेँ भने यदि त्रिपाठीजीको, अपिल त्रिपाठीजीले चाहिँ राज्यको सहायता लिएर त्यो काम गर्नुभयो भए त्यो गलत काम गर्ने चाहिँ दण्डित पनि हुन्थ्यो, राज्य पनि छ यो मुलुकमा भन्ने हुन्थ्यो। आफै राज्य बनेर, आफै चाहिँ अख्तियार बनेर, आफै न्यायाधीश बनेर गर्ने काम मात्र मैले गलत भनेको, बाँकी मैले कुनै पनि काम गलत भनेको छैन।
जस्तै यहाँले दिनुभएको अभिव्यक्तिमा चाहिँ मैले पनि देखेको छु, यहाँ चाहिँ घुस लिएको दिएको होइन, त्यस्ता कति छन् कति छन् भन्ने कुरा पनि बोल्नु भएको थियो। त्यसले गर्दा अलिकति थाहा रहेछ, थाहा हुँदा हुँदै पनि किन लेख्नु भएन भन्ने कुरातिर जानुभएको हो कि?
बारम्बार हामीले लेखेका छौँ त, वन कार्यालयमा कमिसन चल्छ, काठहरू चाहिँ नि तस्करहरूले लैरहेका छन् मिलेमतोमा, त्यहाँ चाहिँ नि मतलब अनियमितता छ, त्यहाँ चल्छ भने हामीले बारम्बार हिजो चाहिँ नि जुन खयर निकासी हुँदा चाहिँ नि दल सहित मिलेर चाहिँ खयर निकासी रातारात गरे भनेर हामीले नै लेखेका होइन, जसले हङ्गामा मचाएर त्यो कारवाही पनि भोगेका छन्। त्यो नदेखिया मात्रै हो। कारवाही हामीले यति मजाले लेखेका छौँ कि म मात्रै भन्दिनँ, सिन्धुलीका पत्रकारले उजागर गरेका छन्। होला कुनै कुनै ठाउँमा विज्ञापन काहीँ काहीँ चाहिँ विज्ञापन माग्न गए होलान्, काहीँ विज्ञापन खोजे होलान् मिडिया चलाउनको लागि, त्यसलाई नै चाहिँ ठगी भ्रष्टाचार गरो भनेर आरोप लगाइदिने त यो सत्य हुन्छ? यसले न्याय दिन्छ त?
अब अहिले छ नि जस्तो यो घुस लिने र दिनेको चर्चा कुरा भन्दा पनि ती व्यक्ति चाहिँ पछि हटे देखियो क्या त्यसरी, किनकि पत्रकारलाई नै बढी गाली गर्यो, विशेष एकातिर छ होइन। तपाईँको जो लिने दिनेको चाहिँ कुरा आएन कि एकदम सबै चाहिँ सिन्धुलीमा चाहिँ पत्रकार यस्तो उस्तो जाँडखाने पत्रकारदेखि लिएर कुनै पार्टीसँग जोडिएका मात्र पत्रकार छन्, कमिसनमा चलेका छन् भनेर यति धेरै वर्षा गालीको वर्षा।
होइन, राजनीति गर्न पाउने स्वाभाविक अधिकार हुन्छ। राजनीति गरिसकेपछि पत्रकारितामा मूलधारमा रहेर काम गर्छु भन्नु चाहिँ हुँदैन। कुनै न कुनै पार्टीलाई म पनि भोट हालौँला, तर म फलानु पार्टीको फलानु पदमा छु अथवा यो पार्टीको भनेर आजसम्म कसैले पनि झन्डा बोकेर कुनै पार्टीको हिँडेको मेरो हकमा चाहिँ देखाउँछ भने म जस्तो सुकै कारवाही भोग्न तयार छु। मेरा लागि स्वतन्त्र मानिस, राजनीतिक दलका मानिस, सबै मानिस एउटै हुन् र जहाँसम्म लाग्छ अन्य पत्रकार साथीहरू पनि त्यो पथमा हिँड्दै हुनुहुन्छ। हिजोको दिन अब छैन। हिजो चाहिँ एउटा चाहिँ मिसन पत्रकारिता भनौँ अथवा एउटा यो लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको लागि जुन लडाइँ थियो त्यसमा एक खाले पत्रकारिता थियो। अहिले भनेको समृद्धि र यो जुन सुशासनका कुरामा चाहिँ अगाडि बढ्नुपर्ने बेला आएको हुनाले अहिले त्यो खालको पत्रकारिता छ। त्यसले गर्दा स्वतन्त्र छौँ है भन्ने खालको पनि देखाउनुपर्छ। अब एकाध मानिस, केही मानिसहरू दलमा पनि हुनुहोला, लाग्नु होला, भोलि दल पत्रकारिताबाटै आएका रवि लामिछाने जस्ता मान्छेहरू उपप्रधान तथा गृहमन्त्री पनि स्वाभाविक रूपले सत्ताको नेतृत्व गर्छु भनेर पनि कोही साथीहरू लागिरहनु भएको होला, उहाँहरूलाई शुभकामना पनि छ, लाग्नै नहुने भन्ने पनि त होइन।
अनि अब जस्तो यहाँले भन्नुभयो हामीले पनि त्यस्ता समाचार लेखेका थियौँ पहिला, ती कुराहरू चाहिँ यति चर्चामा आएन भन्नुभयो होइन। हुन त यो जुन अस्तिको कुरा चाहिँ कार्यक्रम चाहिँ अलिकति सिन्धुलीमा नयाँ खालको पनि भयो होइन, त्यसरी प्रत्यक्ष चाहिँ मिडियाकर्मी गएर चाहिँ घुस लिँदै गर्दा दिँदै गर्दा चाहिँ प्रत्यक्ष भिडियो बनाएको, कार्यक्रम बनाएको एउटा नयाँपन पनि भएर होला। र के पनि कुरा आयो, हामी पत्रकार सर्कलबाटै पनि केही केही सामूहिक सञ्जालमा के लेखेर देख्यो भने युट्युबर र पत्रकार फरक भन्ने कुरा पनि आयो कि। एक त अपिल त्रिपाठी पब्लिक 4K टेलिभिजनको प्रस्तोता होला, त्यो कार्यक्रम कतैबाट युट्युबमा आयो होला होइन, यसरी पनि बुझाइरह्यो क्या, यसले अझ झन् विवादित बनाइदियो क्या। यो कसरी यहाँले चाहिँ हेर्नुभयो यो कुरालाई?
होइन, मैले भन्न अघि पनि मैले भनिसकेँ, अनियमितताका कुराहरू हामीले धेरै अहिले पनि लेखिरहेका छौँ। हामी अहिले पनि सक्रिय पत्रकार हो, काम गरिरहेका छौँ। अहिले पनि चाहिँ मूलधारको कुनै मिडियामा म पनि आबद्ध छु। त्यसले गर्दाखेरि यो चाहिँ अनियमितताका कुराहरू हामीले बारम्बार लेखेका छौँ, उठाएका छौँ। तर उहाँले गर्नु भएको जस्तो पत्रकारिता चाहिँ हामी जिल्लावासीको नाता र जिल्ला पनि रहेकोले चाहिँ गर्न चाहिँ सकिँदैन, किनभने कसैलाई बन्धक बनाउने तथा नाम गाली गर्ने, गाली गलौजमा उत्रिने, त्यही भिडियो पनि तपाईँ हेर्न सक्नुहुन्छ नि। कार्यालयमा गएर चाहिँ ए के भयो खै पैसा घुसिया घुसिया भन्न मिल्यो त? त्यो प्रमाणित गर्ने काम त राज्यको हो नि त। राज्यका निकाय किन राखेका त? अख्तियार किन चाहियो? सम्पत्ति शुद्धिकरण किन चाहियो? त्यसो हो भने त यहाँ राज्यका प्रहरी प्रशासन किन चाहियो? छ नि त, निकायहरू छन् नि त। हामीले यो मात्र एउटा के भने अनियमितता भनेको पैसा लिनु र दिनु मात्रै अनियमितता होइन। भ्रष्टाचार भनेको पैसा लिएर दिएको मात्रै भ्रष्टाचार होइन। काममा भएका ढिला सुस्ती, आफ्नो जिम्मेवारी पुरा गरेका छै छैन, यी यावत विषयमा चाहिँ नै सिन्धुलीका सञ्चारकर्मीहरूले कलम चलाइरहनु भएको छ, भनिरहनु भएको छ, लेखिरहनु भएको छ, सुनाइरहनु भएको छ। त्यसैले त्यतापट्टि त्यस्तो होइन। म एउटा सानो एउटा उदाहरण दिन चाहन्छु। हामीले कलम चलाएकै माध्यमबाट धेरैका ठुल्ठुला उद्धार पनि गरेका छौँ। अहिले यो निपाने दुधौली नगरपालिकाको निपाने 3 मलाई अहिले पनि याद छ, जो अपाङ्ग हुनुहुन्थ्यो, अहिले बितेर भर्खरै केही महिना अगाडि बितेर उहाँ जानुभयो। भीमविराग अधिकारी भन्ने मान्छे चाहिँ जो आफ्नो श्रीमती उपचार खर्च नपाएर अस्पतालमा बन्धक श्रीमती छन् भनेर म बाठामा आइपुग्नु हो। मैले मिडियामा उहाँको चाहिँ रोदन सहितको चाहिँ समाचार लेखेँ। त्यहाँ कोही दानी मान्छे निस्किनु भयो र 2,34,000 रुपियाँ, त्यो यो धेरै भएको छैन, यो घटना एक वर्ष जतिको अगाडिको हो। 2,34,000 तिरेर चाहिँ अस्पतालबाट मुक्त गर्ने उहाँहरूले जुन माया र प्रेम सद्भाव उहाँहरूले देखाउनु भयो, त्यो प्रति चाहिँ म कृतकृत छु। हामीले पाउने नै त्यही हो। मात्र के हो भने एकहोरो चाहिँ त्यो त्रिपाठीको शैलीले गरिने पत्रकारिता चाहिँ ठिक छ भनेर चाहिँ म चाहिँ भन्दिनँ, किनभने आफै न्यायाधीश, आफै चाहिँ दण्ड दिने अधिकारी, आफै घोषणा गर्ने त्यो होइन। उहाँले मात्र के हो भने अनियमितता गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, त्यस्तालाई कारवाही गर्नुपर्छ, तर मात्र तरिका फरक। उहाँले राज्यको निकाय प्रयोग गर्नुभयो भए अहिले देखिन्थ्यो नि। हिजो आयो, कमेन्टहरू धेरै आए, यहाँले गर्नुभएको काममा सराहनीय पनि व्यक्त भयो, तर त्यो आफै सामसुम भएर जाने अवस्थामा त पुग्यो नि, देखिआयो नि।
जस्तै अब त्यो कुरा बाहिर आइसके पछाडि अलिकति सामाजिक सञ्जालमा चाहिँ यो दर्शकहरूले जो चाहिँ समाचार पढ्नु हेर्नुहुन्छ अनि उहाँहरूले अलिकति अपेक्षा के गरेर देख्यो भनेदेखि सिन्धुलीका सञ्चारकर्मीले त्यो समाचारलाई फलो गरेनन्। तपाईँ पनि एउटा चाहिँ कान्तिपुरको सिन्धुलीबाट रिपोर्टिङ गर्दै आउनु भएको छ होइन, तर कसैले पनि यो विषयमा किन बोलेनन् भन्ने कुरा पनि आइरहेछ कि।
अब अलिकति कुरो रह्यो, सिन्धुलीका पत्रकारले चाहिँ यसलाई किन फलोअप गरेनन् अथवा यो समाचारलाई चाहिँ किन पछ्याएनन्, यत्रो यत्रो काण्ड भयो, प्रत्यक्ष चाहिँ पैसा गनेको देखाएको छ, नोट नम्बर राखेको छ, उहाँले त्यत्रो गर्नुभएको मिहिनेतलाई सिन्धुलीका पत्रकारले चाहिँ एकदमै अवहेलना गरे हुन् कि भन्ने खालको जुन आएको छ, यो विषयमा चाहिँ के हो भने पत्रकारिताका आफ्ना बिट हुन्छ। हामीले नउठाएको होइन, मैले त त्यहाँ पनि भनेको छु अस्ति 53 सालदेखि वनमा कमिसन खोरी चल्छ, जसलाई चाहिँ नि बुर्कीका नामले चिनिँदो रहेछ भनेर पनि भने, मैले बुर्की नै भनेर देखाएको छु। 53 या 54 सालको हिमालय टाइम्स जतिखेर म त्यहाँ काम गर्थेँ, पछि 60, 61, 62 को आन्दोलन, 62 63 को आन्दोलनपछि म कान्तिपुरसँग आबद्ध भए हुँ। हामीले बारम्बार उठाएका छौँ, मैले मात्रै होइन, यहाँका मूलधारमा रहेका मिडियाकर्मी, स्थानीय सञ्चारकर्मी सबैले उठाउनु भएको छ नि अनियमितता विषयमा। त्यो झकझक्याउने, त्यो हेराउने काम त हाम्रो पनि हो। र अब यही समाचारलाई पछि लाग्ने भन्ने होइन, यही समाचारको पछि त उहाँले त्यो गुमाइसक्नु भएको छ। उहाँले राज्यको संयन्त्र पनि ल्याएर यहाँका यदि त्यति गर्नु थियो भने यहाँका पत्रकारहरूलाई पनि बोलाएर ल यस्तो देखियो है सिन्धुलीमा भनेर जानुभयो कत्रो भयो है हुन्थ्यो। अब जुन पीडित भनिएका व्यक्ति छन् उसले कुनै सञ्चारकर्मी सिन्धुलीकालाई भेटेका छैन, मैले मेरो जानकारीमा आए अनुसार, किनभने उसको ल 80,000 घुस पहिले नै बुझाइसकिएको छ त्यो भिडियो हेर्दाखेरि, र 17,000 त्यहाँ जुन एउटा मोबाइलमा पनि स्क्रिनसट गरेर देखाउनु भएको थियो, जुन 18,000 चाहिँ यता खातामा पनि हालेको जुन देखाउनु भएको थियो, त्यो पीडित पछि जो हुनुहुन्छ उहाँले यहाँकालाई त कसैलाई देख्दै देख्नु भएन, यहाँ कोही सामु कोही नै सामु पनि उहाँ चाहिँ आउनु भएन।
थाहा नै छैन।
हामी जान्थ्यौँ होला, समाचार बनाउँथ्यौँ, किन बनाउँथ्यौँ? दुनियाँको संसारको बनाउँदाखेरि उहाँ पीडित भए व्यक्तिको चाहिँ हामी समाचार लेख्दैनौँ। फलानाले यति मागे, यसो गरिरहेछन्, काठमा किन यसो भइरहेछ, अझ उजागर हुन्थ्यो नि। र अहिले पनि केही भए ऊ बिग्रिसकेका छैन, अझै पनि हामी आफ्नो तत्त ठाउँबाट चाहिँ नि जुन उजागर गर्न लागेका छौँ। र एउटा कुरो म समग्रमा जसले असल नियत राखेर कमेन्ट गर्नु भएको छ अथवा खराबै नियत राखेर चाहिँ पत्रकारलाई चाहिँ माथि दुर्नियतै राखेर काम गर्नु भएको छ, उहाँहरूलाई धन्यवादका साथसाथै उहाँहरू यस्तो अनियमितता रोक्न अथवा उ गर्न पत्रकारलाई प्रोत्साहन गर्न र हतोत्साही नपार्न चाहिँ म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र तथापि कथनकाल धम्क्याउने, थर्काउने, डराउने, अघि पनि भने मैले तरबारको धारमा बसेर पत्रकारिता गरे राजकुमार कार्कीलाई कसैले थर्काएको भरमा, डराएर धम्क्याएको भरमा, गाली गलौज गरेर कमेन्ट गरेको भरमा किन्चित विचलित नभइकन अगाडि बढ्ने प्रण पनि गर्दछु। धन्यवाद। अब ल होइन, यसको कारण चाहिँ म अलिकति अगाडिदेखि खोतल्नुपर्छ।
यो चाहिँ कारण चाहिँ के हो?
वनमा हुने व्यथिति कसलाई थाहा छैन? मैले हिजो भने नि त्यही हो, कसलाई थाहा छैन। त्यहाँ हुने अब काठ लिलाम हुन्छ 12देखि 1300, 8देखि 1300सम्म बजारमा बिक्री हुन्छ 5000मा पर क्युब फिट। त्यो बिचको मार्जिन कहाँ जान्छ थाहा छैन। सिधा हिसाबले निर्माण व्यवसायीलाई सोध्नुहोस् न, निर्माण व्यवसायीलाई सोध्नुहोस्, साइनिङ चार्जदेखि लिएर कमिसन कहाँबाट आउँछ त्यो थाहा छैन। हो, यस्ता विकृति हामीले बारम्बार यस्तो छ है भनेर त उठाइरहेका छौँ, हेरिदिनु पर्यो त राज्यले हेर्नु पर्यो नि। अहिले पनि म आफै चाहिँ यसरी तैँले किन घुस दिस् भनेर प्रत्येक ठेकेदारलाई समाउँदै हिँड्ने, अर्कोलाई समाउँदै हिँड्ने त होइन नि त। हामीले त ऐना बनाएर आम समाज सामु राखिदिने, सरकारलाई चाहिँ यो कुनै दण्डको भागीदार छ भने दण्ड गर, यसो यस्तो भइरहेको छ है व्यतिथि भनेर सरकारलाई झकझक्याउने, सरकारका निकायलाई झकझक्याउने। राज्य भनेको, सरकार भनेको त तपाईँ हाम्रै लागि त हो नि।
राज्य नै नभए जस्तो राज्यविहीन अवस्थाको कल्पना गरेर हामी नै सर्वे सर्वा हौँ, डामे पत्रकार भन्ने बित्तिकै डामेर छोडेकै साँडे हुन् भन्नेमा म चाहिँ छैन। जसले जता पनि बाली चर्दै हिँड्ने, जे पनि गर्ने, त्यो चाहिँ त्यो खाले चाहिँ म चाहिँ त्यो भन्न सक्दिनँ, त्यो म भन्न चाहन्न। मात्र के हो भने पत्रकारको उपस्थिति छ, उहाँकै शैलीमा उहाँले गरेको कामलाई फलोअप गर्नुपर्छ भन्ने छैन। वनमा कमिसन चल्छ भनेर हामीले लेख्ने कुराहरू लेखेका छौँ। हेर्ने यहाँहरूको नै हेर्ने दृष्टिकोण हो। मात्र अहिले मलाई जहाँसम्म लाग्छ उल्टो हावा बहेको छ। यहाँ ठुल्ठुला विकास र परिवर्तनका कुरा हेर्नुहोस्, 100वटा कमेन्ट पनि आउँदैन। यस्तै अस्तिका जस्ता घटनालाई हेर्नुहोस्, एकैछिनमा 20K 40K पुग्ने गर्छ। अहिले यसलाई चाहिँ म उल्टो हावा बया भन्छु। हो, उठाउनु पर्छ यस्ता कुराले। उठाउँदाखेरि कम्तीमा मान्छेहरूमा भोलिमा अलिकति परिवर्तन आउँछ भन्ने त मलाई लाग्छ। तर उठाउनलाई यही हामीले सकारात्मक चिन्तनलाई चाहिँ ठाउँै नदिएर नकारात्मक मात्रैमा हेऱ्यौँ भने पनि त्यसले चाहिँ राम्रो गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब हामीले समग्रमा चाहिँ के बुझ्नु पर्यो भने सिन्धुलीका पत्रकारले पनि यो विषयमा लेखेका छन् होइन, तर होला यति हाइलाइट भएन, या जति लेखे पनि जे गरे पनि कार्यान्वयन चाहिँ नहुने अवस्था होइन, त्यही बुझ्नु पर्यो।
होइन, कार्यान्वयन त हुनुपर्छ नि, राज्यका निकायबाट कार्यान्वयन नहुने भन्ने त हुँदैन नि त। राज्य त समृद्धि र सुशासनमा बढिसकेपछि त ढिलो चाँडो त कसैले सुन्न त सुन्नै पर्छ नि। विश्वका सबै राष्ट्रहरू चाहिँ राज्यप्रति जिम्मेवार भएर विकासशील राष्ट्र हुन् अथवा विकासोन्मुख राष्ट्र हुन्, त्यसै गरी त चले छैन होइन। अब हामी नै फेरि हिजोकै माओवादीको जसरी चाहिँ हतियारै उठाउने, कलमै बोकेर कुद्ने भन्ने त होइन नि। जसरी पनि त्यो त गराउनु पर्यो नि, हामीले गराउनु पर्यो। खालि एकोहोरो नकारात्मक चिन्तनले चाहिँ त्यसले चाहिँ हानि गर्छ। मैले मात्र बारम्बार के भने हामीले सँगसँगै सुशासन सँगसँगै विकास र समृद्धि परिवर्तनका कुराहरूलाई पनि सँगसँगै उठाएर लान सक्यौँ भने क्रमशः यो घुस लिने दिने अथवा कमिसन तन्त्र, कमिसन खोर त क्रमशः शून्यमा झर्दै गइहाल्छ नि। हामीले त्योतर्फ पनि त यसलाई झार्न सक्छौँ र झार्न पर्छ। आफै कर्मचारीले घुस नखाने वातावरण कसरी बन्छ त्यो खालेतिर पनि त हामीले हेर्न पर्यो नि। मात्र के हो भने अब हिजोका दिनमा ल अहिले मेरो त एउटा सानो मान्छे सानो वचन होला, एउटा मैले भन्न खोजेको के हो भने अनियमितता रोक्ने अथवा राज्यबाट कारवाही गराउने हो भने राज्यले के चाहिँ गर्नुपर्छ भने प्रत्येक मान्छेको विवरण राख्नु पर्यो। प्रत्येकको हिजोको उसको अवस्था के हो, आजको अवस्था के छ, कहाँबाट ल्याइस् तैँले चाहिँ यदि धेरै सम्पत्ति जोडेको छ भने सबैको बाहिरैका बैङ्कमा लगेर राख्ने हैसियत त छैन होला पैसा। हिजो र आजमा भएको परिवर्तन र त्यो कहाँबाट आय स्रोत भनेर राज्यले खोज्ने बित्तिकै क्रमशः चाहिँ यी यस्ता खाले चाहिँ भ्रष्टाचार अनियमितताहरू कमी हुँदै जान्छन् र हामीले सकारात्मक सोचको चिन्तनको विकास चाहिँ गर्न जरुरी छ।
हस् दाइ, धन्यवाद धेरै धेरै।